तपाईँको ठेगाना भन्नुहोस् त, नाम ठेगाना,
मेरो नाम अनन्त सुना, ठेगाना दौलतपुर 2 मुर्गुवा, तेजस्वी चर्च।
तपाईँको बुवाको नाम,
दिल बहादुर सुना।
अनि घरमा कतिजना हुनुहुन्छ?
घरमा अहिले हामी 6 जना छौँ।
अनि यो चाहिँ तपाईँले अहिले उपहार मिडिया मार्फत र सानो सहायता पाउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ?
अब हामीलाई खुसी नै लागेको छ गुरुबा, अब किनभने उहाँहरूले हाम्रो परिवारको लागि अब धेरै थोर सहयोग गर्नुभयो होइन। परमेश्वरले उहाँहरूको जीवनमा आशिष दिनुभयो। अनि 5000 मैले गुरुबाबाट पाएँ आज भर्खर।
आज पाएँ। तपाईँको घरको अवस्था पनि यसो बताइदिनुहोस् त अलिकति, कस्तो छ अहिले?
अहिले लगभग ठिकै छ गुरुबा हाम्रो घरको अवस्था। अब
के काम गर्नुहुन्छ अहिले घरमा? खाना बस्ने यताउति खेतीपाती नै हो कि?
हजुर, म अहिले खेतीपाती नै हेर्दैछु।
कति भयो बुवा बित्नु भएको?
बुवा बित्नु भएको अहिले 2 महिना पुग्न। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभु येशूले उहाँहरूको जीवनमा धेरै नै आशिष दिनुभएको होस् र यसरी उहाँहरूले हामीलाई हाम्रो परिवारको निम्ति सहयोग जुटाउनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन।
तपाईँको शुभ नाम भन्नुहोस् त,
मेरो सुमित्रा घरती मगर,
तपाईँको ठेगाना,
ठेगाना 12 बर्दिया, वार्ड नम्बर 3, खुरखुरे।
तपाईँको नानी कतिवटा छन्?
छैन।
नानी छैन। कति वर्ष भयो तपाईँको बिहा भएको?
बिहा भएको त भयो 12-13 वर्ष भयो।
12-13 वर्ष भयो। अनि तपाईँको श्रीमानको नाम चाहिँ
कमलबहादुर घरती मगर।
कति अगाडि उहाँको मृत्यु भयो कोभिडले?
जेठको 24 गते।
जेठको 24 गते होइन त। तपाईँको घरको आर्थिक स्थिति कस्तो छ?
म घरको आर्थिक स्थिति अब कमजोरै छ भनौँ, अब कमाउने मान्छे नै नभएपछि।
छैन। अनि आज तपाईँलाई यो बेलायतमा भएको नेपाली चर्चहरूका मान्छेहरूले मिलेर उहाँले अलिकति सहयोग पठाइदिनु भयो। तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँले के सन्देश पठाउन चाहनुहुन्छ? हामी यो भिडियो उहाँलाई पठाइदिन्छौँ तपाईँको। भन्नुहोस् त, के सन्देश पठाउन चाहनुहुन्छ? मिठो शब्दहरू पठाउनुहोस्, उहाँहरू खुसी हुनुहुन्छ। हाम्रो
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। हामी जस्तो दुखी गरिबलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। हजुर।
हुन्छ।